DP Digital Creation.
भाग्य उस्तो कर्मै खोटो भन्दै चित्त बुझाउँछे, हँसाउँछे सबैलाई आफ्नै आँखा रुझाउँछे। बगे आँसु सपनासँगै अब कहिले फर्किँदैन, उसका दुःख आइरहन्छ सुख कहिले पर्खिँदैन। दैव पनि हारेछन् होला उसलाई दुःख दिँदा, अघि बढ्छे हर्खाँदिन साहसी छे गीता। हो गीता गीता ओ गीता ओ गीता।
यो बुहारीलाई लिन जान नमान्नुको कारण के होला? एक अर्कासँग छुट्टिएर एकछिन बस्न नसक्नेहरू आज टाढिएर कसरी बसिरहेका छन्? मलाई त यिनीहरूको सम्बन्धमा चिसो पस्यो जस्तै लाग्छ। कसलाई गएर सोध्ने? यसले भन्दै भन्दैन।
आमा बितेर बालाई कति गाह्रो भएको छ। अनि गीता र मेरो कुरा बालाई सुनायो भने उहाँलाई झनै गाह्रो पर्ला। मैले यो कुरा बालाई भन्नुहुन्न।
को हो?
साथीको तपाईँ जाँदै गर्नु, म एकछिनमा आउँछु। हेलो,
भोलिसम्म डिभोर्स दिन आएनौ भने म तिमीलाई मुद्दा हालिदिन्छु। विचार गर, मुद्दा बोक्छौ कि डिभोर्स दिएर छुटकारा पाउँछौ?
मलाई यसरी पल पल मार्नुभन्दा आएर बिख पिलाइदेऊ, तिमीलाई आनन्द हुन्छ। मान्छेले खोली तरेसी लौरी नबिर्सिनु भन्छन्, तिमीले त मैले लगाएको गुण र माया नै बिर्स्यौ होइन?
तिमीलाई खालि तिमी र तिम्रो परिवारको बारेमा मात्रै त चिन्ता छ नि, कहिले मेरो बारेमा सोच्यौ?
तिम्रो बारेमा नसोचेको भए मैले तिमीसँग बिहे गर्दै?
त्यो बिहे तिमीले मेरो लागि गरेका थिएनौ, तिमीले आफ्नो स्वार्थको लागि गरेको थियौ। तिमी यतिसम्म धोकेबाज निस्किन्छौ भनेर मैले सोचे पनि थिइनँ। तिमीलाई मेरो आँसु लाग्छ।
तिमीले यतिसम्म निच सोच राख्छौ भन्ने मैले सोचेको थिएन। मैले तिमीलाई बिहा गरेर मैले मेरो के शर्त पुरा गरेँ? हँ, मैले मेरो जिन्दगीमा तिमी जस्तो दोहोरो चरित्र गरेको मान्छे देखाएको थिएन।
मैले पनि तिमी जस्तो दोहोरो चरित्र भएको मान्छे देखेको थिइनँ। श्रीमती हुँदा हुँदै त्यस्तो घिनलाग्दो काम गर्न लाज लागेन?
घिनलाग्दो घिनलाग्दो काम के गरेँ मैले?
धेरै ठुलो स्वरले चिच्याउनु पर्दैन। तिम्रो हरकत नदेखेको हो र मैले? तिमी जस्तो मान्छेसँग विश्वास गरेर आउनु मेरो जीवनको सबैभन्दा ठुलो भुल थियो।
तिम्रो भुभुमाया किन दौडेर गाउँ आइपुगी भन्या त यो सब तिम्रो चाल रहेछ होइन? खुब अङ्गालोमा बाँधेर बस्दा त मजा आयो होला नि।
प्रेम, त यहाँ आइज त।
गीता, म गएँ है। तिमीलाई कसले भन्यो?
किन मेरो चाहिँ आँखा छैन र?
तिमी आएकै थियौ हो?
आउनै पर्दैन, तिम्रो चर्ती कला सबै मैले यहाँ देखाइदिएँ। अनि त्यो भुभुमायालाई त बिर्सिनै सकेको रहेनछ त। मसँग बिहे किन गरेको? यही धोका दिनलाई? मलाई धोका दिएर के पायो?
तिमी किन बौलाएको यसरी? मलाई डिभोर्स दिए म तँसँग बस्न सक्दिनँ भनेर रात दिन फोन गरेर टर्चर दिने तिमी, अनि धोका दिने म? वास्तवमा धोका त तिमीले मलाई दियौ।
मुख सम्हालेर बोल, अझै त तिमी मसँग छुटेको छैनौ नि। श्रीमती हुँदाहुँदै पर स्त्रीसँग प्रेम लीला रचाउन कसरी सक्यौ? हँ, कसरी सक्यौ?
तिमी चाहिँ मुख सम्हालेर बोल। मेरो दुःखमा गीताले साथ दिएकी छ। ऊ मेरो बच्चादेखिको साथी हो। अङ्गालो हालेको देख्दैमा प्रेम लीला रच्ने तिम्रो आँखा साँचो भए अनि म झुटो भएँ होइन?
म तिम्रो श्रीमती हो। यदि मैले पनि मेरो मिल्ने साथी हो भनेर कुनै केटासँग अँगालो मारेर बसेको देख्यौ भने तिमी के गर्छौ? मलाई स्वीकार्छौ? तिम्रो आँखाले मलाई सही देख्छन्? अह, देख्दैनन्। तिमी पुरुषहरूले जे गरे पनि सही, अनि हामी महिलाले जे गर्दा पनि गलत। तिमी जस्तो गति छाडा मान्छेसँग बस्नु छैन मलाई।
म तिमीलाई अन्तिम पटक सोध्दैछु, कारण के, गल्ती के? 7 जुनीसम्म सँगै मर्ने जिउने कसम खाएका हामीले 7 महिना पनि सँगै काट्न सकेनौँ, किन? कमजोरी कसको? जबसम्म मैले मेरा प्रश्नहरूको सही जवाब पान्न तबसम्म मैले तिमीलाई डिभोर्स दिन्न।
तिमीले दिन्नौ भनेर हुन्छ? म लिएरै छोड्छु।
मेरो मन्जुरी बिना कसरी लिँदै रहेछौ म पनि हेर्छु।
हेर्दै जाऊ, मुद्दा मामिला के के गर्नुपर्ने हो सबै गरेर तिमीबाट डिभोर्स लिएरै छोड्छु। सकेसम्म सल्लाहले गर्छु भन्ने थियो, अब सल्लाहले भएन, हल्लाले हुन्छ, तर डिभोर्स चाहिँ हुन्छ।
प्रेम, तिमी यति धेरै कमजोर कसरी हुन सक्छौ हँ?
तिमी रोएको मैले आजसम्म कहिल्यै देखेको छुइनँ, तर श्रीमतीको कारण तिम्रो आँखामा आँसु देखिरहेको छु।
कसम गीता, बा नभएको भए म मर्थेँ, बाँच्दिनँ थिएँ।
छोरा नभएको भए म मर्थेँ, कसम बाँच्दिनँ थिएँ।
प्रेम, जति जति मेरो पाइला तिम्रो घर नजिक बढ्दैछन् त्यति त्यति मेरो मनमा डर बढ्दैछ। किन होला?
हामी भागेर आयौँ त्यही भएर हो।
तिम्रो बाबा मम्मीले तिमीलाई गाली त गर्नुहुन्न नि?
आफै केटी खोजेर बिहा गरिदिनु पर्ने ठाउँमा छोराले आफै बिहा गरेर ल्याएको छ, किन गाली गर्नु? बरु खुसीले स्वागत गर्छन्।
तिम्रो बाबा मम्मी पनि तिमी जस्तै खुसी भए कसम मैले माइती बिर्सिन्थेँ।
हेर्दै जाऊ, साँच्चै तिमीले माइती बिर्सिन्छौ। हिँड।
हजुरकै भरोसामा बसिरहेको छु। यदि हजुरकै भरोसा टुट्यो भने सम्झिनु म बाँच्नुको कुनै सार छैन।
म तिम्रो खुसीको लागि गर्नुपर्ने सबै काम गर्छु। यदि तिमीलाई त्यो घरमा बस्न मन छैन भने हिँड काठमाडौँ जाउँ। म तिम्रो खुसीको लागि परिवार पनि छाड्न सक्छु।
त्यसरी घर परिवार नै छोड्ने कुरा नगर्नुहोस् प्रेम।
तिमीले मेरो लागि आफ्नो घर परिवार छाड्यौ भने म तिम्रो लागि मेरो घर परिवार छाड्न सक्दिनँ र? सक्छु। मलाई त जसरी हुन्छ तिमीलाई खुसी राख्नु छ।
अघि बढ्छे हर्खाँदिन साहसी छे गीता। हो गीता, गीता।
बिहा गरेको 3 महिना नपुग्दै हात काटिएछ, घर गरेर खान सकिन भन्दै जिस्काए।
त्यसो भन्ने को हो? मलाई चिनाउ त, म त्यसलाई मुखभरिको जवाब दिएर आउँछु।
भइगयो, उन्दिनुहोस्।
कसले के भन्छ भनेर त्यसको पछि लाग्यो भने त यो समाजले बनेको घर पनि बिगारिदिन्छ। भयो, छोडिदेऊ। घरमा बुवाले टिका लाउनलाई कुरेर बस्नु भएको छ। हिँड जाऊँ,
भाग्य उस्तो कर्मै खोटो भन्दै चित्त बुझाउँछे।
जाउँ, हिँड।
होइन, के चोर बिरालो जस्तो चियाएर बसिरहने?
अब ससुरालीको सामान लाँदा लाँदा चोर जस्तै त भइयो। अब दायाँ बायाँ हेरेको छ, मौका मिल्यो कि कुम्लो बोकेर कुद्या छ।
भयो धेरै हल्ला नगर। अनि सामान पुऱ्याएर त आयौ नि,
अँ, पुर्याएर आएँ। ए नै, हामी घर चाहिँ कहिले जाने हो?
किन ससुरालीमा बस्न सकस भएर?
सकसै त भए छैन, आफ्नी बुढीसँग मनका कुरा खोलेर निर्धक्कले बस्न पाइएको छैन कि।
के कुरा गर्नु पर्यो र खुलेर भन न।
यहाँ भन्न मिल्दैन कि?
अचम्मै छ बा, यहाँ भन्नै नमिल्ने कुरा के हो र त्यस्तो?
तँ यता माइत आएपछि आमाले मलाई दुखेसो बोक्नु भएको थियो।
बिहे गरेकी मान्छे, बाउ भन्या छे, आमा भन्या छे, घरको केही वास्तै छैन, खालि माइती भन्या छे, हिँड्या छे, यही भनेर दुखेसो गर्नुभयो होला होइन?
होइन, बिहे गरेको 4 वर्ष भइसक्यो। जति ढिला गर्यो त्यति तिमीहरूलाई गाह्रो हुन्छ। मेरो पनि उमेर ढल्किँदै गयो, बेलैमा नाति नातिना देख्न पाए राम्रो हुन्थ्यो भन्नुभएको थियो।
अब नाति नातिना भन्ने बित्तिकै हुन्छ त?
भन्न बित्तिकै हुन्छ त कसले भने हो? यसो कोसिस त गर्नु पर्यो क्या। आमाले मलाई अहिलेसम्म केही कुरा पनि माग्नु भएको थिएन। यति नाति नातिना खेलाउने रहर चाहिँ पुरा गरिदिन्थ्यो। आइज नि।
होइन, मैले त तिमीलाई जाँड पो नखाइकन आऊ भनेको थिएँ। तिमीले त शिलाजित र यार्सा गुम्बा नै खाएर आयो कि क्या हो? जबरजस्ती नै गर्न पो खोज्छु।
आफ्नै बुढीलाई पनि के जबरजस्ती गर्ने हो र?
अनि के अर्काको बुढीलाई चाहिँ जबरजस्ती गर्छौ? के भन्न खोजे हो तिमीले? के भन्न खोजे?
तैँले चाहिँ आज नुन चर्को खाइस् कि क्या गाँठी? साह्रै प्रेसरमा पो आएकी छ। तँलाई चाहिँ आमा बन्ने रहर लागेन?
आमा बन्ने रहर त कसलाई हुन्न र? छ नि।
त्यसो भए हिँड्न दाइ छ।
खै छोडा हात भने।
खुरुक्क माथि हिँड्न।
हेर अहिले म मारिदिन्छु है फेरि। हात छोड भनेको, हात छोड भने, हात छोड भनिरहेको छु, हात छोड भनेको के त होला?
हिँड्न, हिँड्न भने
हात छोड भनिरहेको छु, हात छोड।
हिँड्नु।
बा, अनि खै त भाइ बुहारी?
बुवा कतिखेर आउनुभयो? खै त अरू?
भाइ आउँदैछ।
अनि बुहारी?
खै लिन जाउँ भनेको प्रेमले मान्दै माने, बाटो बाटै फर्केर आयो।
अब त्यसको स्वास्नी यहाँ आइसकेपछि काम गर्नुपर्छ, काम गरेपछि दुःख हुन्छ। अब यो घरमा नोकर्नी जस्तो काम गर्ने म छँदैछु नि, अनि किन लिएर आउँथ्यो र?
ससुरा बा, मैले भने मान्नुहोस्, अब नैनी मेरो पछि गइहाल्छ, सालो स्वास्नीको पछि पछि लागिहाल्छ, घरमा तपाईँ एक्लै। यदि मैले भने मान्नुहुन्छ भने म तपाईँलाई केटी खोजिदिन्छु, तपाईँ बिहा गर्नुहोस्।
नैनी एकछिन बाहिर आएको त।
हन कुरो चित्त बुझेर गयो कि नबुझेर गयो, कुरै बुझ्न सकेन त गाठी।
यी ज्वाइँलाई के भएको हँ? सासुआमा बितेको धेर दिन भएको छैन, ससुरालाई बिहे गर म केटी खोजिदिन्छु भन्छन्। यिनले के भन्न खोजेको हँ?
तपाईँलाई चिन्ता धेरै नहोस् भनेर जिस्केर भनेका होलान् के बा?
यस्ता कुरामा पनि जिस्किने ज्वाइँ चेला जस्ता मान्छे के बोल्नु हुन्छ के बोल्नु हुँदैन भन्ने कुरा थाहा पाउनु पर्दैन शोकको बेला। अब मैले केही भनौँ भने ज्वाइँ चेला जस्ता मान्छे मन दुखाउलान्, त आफै सम्झ।
यसरी मनमा कुरा नलिनु क्या बा, तपाईँलाई थाहा छ त तपाईँको ज्वाइँको बानी, तिनलाई ख्याल ठट्टा गरिरहनुपर्छ। आमा बित्नुभयो, बालाई कति गाह्रो हुन्छ होला भनेर तपाईँको चिन्ता लिइरहनुहुन्छ।
चिन्ता गरेको त राम्रो हो छोरी, तर यसरी खुल्लम खुल्ला ससुरालाई बिहे गर भन्नु चाहिँ राम्रो होइन।
अबदेखि तिमीले बालाई बिहे मात्र गर भनेको मैले सुने भने नि तिम्रो मुख सुक च्यातिदिन्छु।
अनि हातै हाल्नुपर्छ त।
हात मात्र होइन, मैले तिमीलाई के के हाल्छु अहिले।
ओ गीता, ओ गीता।
अनि त्यस्तो कुरा गर्ने हो तिमीले बालाई?
मैले मुखले भने हो, तैँले पनि त मुखले भन्न सक्थिस् नि, हातै छोड्नुपर्छ। मान्छेले त्यहाँ बुढोलाई भगवान जस्तै पुज्छ, तब भने थप्पड हान्छिस्।
बुढा पनि भगवान जस्तो हुनु पर्यो नि, भगवान जस्तो मानेर पुज्नलाई। बेहोरा हेऱ्यो भने राक्षसको जस्तो छ, अनि कसले पुज्छ यस्तोलाई?
म राक्षस जस्तो रहेछु त, यत्रो खाना बिहा गरिस् त भगवान जस्तो खोजेर बिहा गर्नु पर्दैन। मुख त चलाउँथी चलाउँथी, त्यसका हात माछिनेलाई अहिले चाहिँ हात पनि चलाउन थाले।
अनि बासँग चाहिँ के बोलेको नि त्यो? त्यो बोल्ने कुरा हो?
मैले त बिहा गर मात्रै भने, आमासँगै जाऊ त भने होइन नि।
के बोले हँ तिमी? बौलायौ? के बोले?
तेरो बा बोले जाँठी।
थुक्क तेरो बुद्धि। अब हुँदा हुँदा तेरो मुखबाट यस्तो शब्द सुन्नु पर्यो होइन मैले? तँसँग केही नहुँदा पनि म किन तेरो साथ नछोडिकन बसेँ थाहा छ तँलाई? तेरो आनी बानी बोली वचन राम्रो भएर बसेको थिएँ। अब मुख पनि छाड्न थालिस् भने म के हेरेर बस्नु तँसँग?
हेप्नुको पनि एउटा सीमा हुन्छ नि। तेरो छोरो हुँ म यसरी कुट्नलाई? कोहीलाई कसरी इज्जत गर्नुपर्छ भनेर तेरा माइतमा सिकाएन नि तेरा बा आमाले?
लौ न, मैले गर्दा ज्वाइँ छोरीको झगडा पो पर्यो। नैनीलाई सम्झा ज्वाइँलाई नभन्या भए पनि हुन्थ्यो। कस्तो अप्ठ्यारो पर्यो। गएर छुट्याउँ कि क्या हो? ओहो, त्यसो गर्दा पनि के भन्लान् फेरि मलाई? कहाँ गयो त्यो प्रेम पनि? ओहो, कस्तो आपत आइलाग्यो।
ल, मलाई त मेरो बा आमाले पोइको इज्जत गर्न सिकाएनन् होला रे। तिम्रा त घरका मान्छेले ससुरालको इज्जत गर्नुपर्छ भनेर सिकाएका थिए होला नि, कि सिकाएनन्?
मैले भन्दा छैन नि, मेरो घरको कुरा नगर।
ए, तिमीले मेरो माइतको कुरा गर्दा चाहिँ मैले सुन्नुपर्ने, अनि मैले तिम्रो घरको कुरा गर्दाखेरि चाहिँ नगर भन्ने? के भयो, सुन्न गाह्रो भयो? छोरा मान्छे भइसकेपछि भला आदमी हुनुपर्छ, थोरै बोल्ने अनि धेरै सुन्ने हुनुपर्छ। आइमै जस्तो पतर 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 बोलेको छ, जे मन लाग्यो त्यही भनेको छ। अलिकति भएको इज्जत पनि यहीँ ससुरालीमा फालेर जान मन छ कि क्या हो तिमीलाई?
यस्तै बेहोरा देखाइस् भने नि इज्जत चाहिँ होइन, तँलाई चाहिँ यहीँ फालेर जान बेर लाउँदिनँ म।
इस, गयो मलाई फालेर। म बिना तिमीले गरेर खानालाई त नि अझै दुई चारवटा जुनी फेर्नुपर्छ। उहाँ सँगैका साथीले खाँडी नै गए पनि गाउँमा जग्गा किनेर घर बनाएर कत्रो चकमक गरिसके, तिमीले चाहिँ के गर्यौ उहाँ? यसो आँखा छल्यो, पैसा भेट्यो कि भट्टीतिर गएर ठाडो घाटी लगाए, लाज नभएको।
मैले रौसी तेरो यस्तै यस्तै बेहोराले खाएको हो क्या? मनमा शान्ति भएपछि को मान्छे भट्टी आउँछ?
ल, मसँग बिहे गरेपछि त मैले बेहोरा देखाएर तिमीले रक्सी खायो अरे, तर मसँग बिहे गर्नुभन्दा अगाडि चाहिँ कसले बेहोरा देखाएर रक्सी खायो उहाँ?
तँलाई बिहा गर्नुभन्दा अगाडि मैले मुखमा रक्सी त हालेको थिइनँ। ठुला कुरा गर्छे।
इस, थिएन, मसँग धेरै ठुलो कुरा नगर।
ठुक्क यस्तै आँडी स्वास्नी त कसैले पनि नपरोस्।
यस्तो जडिया पोइ पनि कसैलाई नपरोस्।
हेलो,
आज तेरो कारणले प्रेम पागल जस्तै भएको छ। प्रेमको आँखामा मैले कहिल्यै आँसु देखेको थिएन, तर तेरो कारणले गर्दा ऊ रुँदै हिँडेको छ। तैँले गर्न खोजेको के?
हामी बुढाबुढीको बिचमा आएर क्वेसन गर्ने त को हो? प्रेम र मेरो बिचमा छिर्ने अधिकार तँलाई छैन, बुझिस्?
जुन बेलामा तैँले प्रेमलाई चिनेको थिइनस् त्यो बेलामा म प्रेमको प्रेमिका थिएँ। तँ श्रीमती होस्, म उसको याक्स, तर पनि तँलाई भन्दा बढी उसको कुरा मलाई थाहा छ। प्रेमको बारेमा बोल्ने अधिकार छ मलाई, त्यही भएर बोलिरहेको छु। कुन पापको सजाय दिँदैछस् हँ उसलाई?
मैले मेरो श्रीमानलाई सुख दिउँ या दुःख दिउँ, ओठमा हाँसो दिउँ या आँखामा आँसु, त्यो मेरो मर्जी हो। तैँले मलाई सिकाइराख्नु पर्दैन। अनि त त प्रेमको एक्स होस्। एउटा कुरा कान खोलेर सुन, भुपू भने भुपू नै हुन्छ। यदि तेरो माया साँचो थियो, प्रेमलाई तैँले मन अगाउने गरी माया दिएकी भए उसले तँलाई छोडेर मलाई माया गर्ने थिएन। आफ्नो प्रेमलाई सफल बनाउन नसकेकी तँ जस्ती धोकेबाजले मसँग बोल्ने आँट गर्नु नै बेकार छ।
यदि म पढाइको सिलसिलामा सहर जान नपरेको भए तँ जस्तो चोथालेको छायासम्म पर्न दिँदैन थिएँ प्रेममा।
ओइ बाइफाले, कसलाई चोथाले भने कि? मलाई धेरै रिसमा उठा, नत्र म तेरो घरमा आएर तेरो जगल्टा उखाल्नु नपर्ला। कति बेला सिलो आउला र खाउला भनेर गिद्धले कुरेर बसे झैँ कति बेला मैले प्रेमलाई छोडौला र आफ्नो बनाउला भनेर सोचेर बसेकी रहेछ छैन?
मैले कुर्नै पर्दैन। यदि मैले चाहेँ भने प्रेमले मलाई अहिले नै स्वीकार्छ। तँलाई प्रेमले कि ढिलो कि चाँडो डिभोर्स त दिन्छ नै, हेर्दै जा। डिभोर्स भएको 24 घन्टाभित्र मैले प्रेमसँग बिहे गरेर तँलाई फोटो पठाउन सकिनँ भने मेरो नाम पनि गीता होइन।
हेर्छु म पनि कसको। फोन काटेर मरी।
दिदी, मलाई खाना धेरै हुन्छ, अलिक कम राख्थे।
होइन, त त दिनदिनै खाना घटाउँदैछस् त। यो उमेरमा पनि यति खाना नखाए कसरी काम गर्छस् त तैँले?
खोइ के भएको?
मलाई खानै मन छैन, घाँटीबाट तल जाँदैन त म के गरौँ? अनि भिनाजु खै त देख्दिनँ त, के घर गइसक्नुभयो?
गएका छैनन्, खोइ कहाँ गएका हुन्? अब फोन गर्दा पनि उठाउँदैन, अहिले आएर खान्छन्। राति उधी तिनलाई कसले कुरेर बस्छ? अनि बुहारीसँग कुरा भयो तेरो?
अँ भयो,
के भयो?
कुरा भयो,
कुरा त भयो, तर के भयो? कहिले आउँछ रे त्यो? कि घर आउने बाटो नै बिर्सिदिए? पानी लिन धारामा गयो, किन आइन है बुहारी, धेरै दिन भयो भनेर भन्छन्। घाँस काट्न गयो, तेरो भाइ र बुहारीको राम्रो छैन है क्या हो भनेर भन्छन्। म त मान्छेलाई जवाब दिँदा दिँदा वाक्कै भइसकेँ।
बुहारीले कहिले आउँछु भने?
2-4 दिनमा आउँछ अरे।
2-4 दिन किन? यो त राम्रो भएन। बर्खा लागिसक्यो, यहाँ पनि काम धेरै छ। यसरी माइतमा गएर बसेपछि यहाँको काम चाहिँ कसले गर्छ भन् त? ल प्रेम, प्रेम, ए प्रेम, कहाँ हिँडेको? खाना त खा।
तपाईँको छोरालाई उहाँ बुहारीको कुरा गर्नै हुन्न। सबैले राम्रो भनिदिए हुन्थ्यो, तारिफ गरिदिए हुन्थ्यो भन्ने चाहिँ गर्छ। अब तारिफ गर्नलाई त मान्छे पनि तारिफ गर्ने खालको हुनु पर्यो नि। आमा बित्दाखेरि ती नजिक भएका मान्छेसम्म आएनन्। उहाँ मामा त्यति टाढाबाट आउँदाखेरि तिनीहरूको केही अत्तो पत्तो नै थिएन। ती वैकुण्ठेका सन्तान गतिला छैनन्, त्यसकै छोरी बिहे गरेर ल्यायो, तेरो भाइले कुकुरले नपाउने दुःख पाउने भयो नानी भनेर भन्थे मामाले। अहिले आएर त्यही ताल भयो।
खोइ म त केही राम्रोसँग बुझिरहेको छैन। हात काटेर अस्पतालमा उपचार गर्न गएकी बुहारी उते उते माइत गई। त्यसपछि न राम्रोसँग कुरा गर्छे, न राम्रोसँग बोल्छे, न आउँछे। घरमा यत्रो घटना घट्यो, पिर नलिनु बुवा, हामी छौँसम्म भनिन त्यो बुहारीले। परै सरे पनि म गाउँमै बस्छु भन्न सकिनँ त्यसले। खुरुक्क बाउ र दाईको पछि लागेर माइत गई। होइन ती सम्धि पनि के भएका, छोरीलाई खुरुक्क घर जा भनेर पठाउनु पर्दैन?
बा, खाना सेलायो, अब खानुहोस्।
के खानु र खाना पनि, बुहारी उता, छोरो भागको भात छोडेर उठेर हिँड्यो, ज्वाइँ कता हो, के रुच्छ र खानु भात पनि?
दाई कहाँ हो तपाईँ? घर आउनु पर्दैन?
पर्छ, तिमीहरू खाना खाँदै गर, म आउँछु।
कस्तो आउँछु हो? यति राति तपाईँको के काम छ र बाहिर बस्नलाई? यहाँ बुवाले धेरै चिन्ता लिइरहनु भएको छ।
बालाई फकाएर खाना खुवा अनि सुत्ने भन्न। तल घट्ट जाने बाटोको सोलिङको बजेट पर्या रहेछ, साथीहरूसँग त्यही छलफलमा थिएँ, अहिले पनि त्यतै छु। छलफल सक्दासम्म कति समय लाग्छ लाग्छ। अब बुढो मान्छे त्यत्रो अबेरसम्म पर्खेर हुन्छ त, सुत्ने भन्।
तपाईँलाई बाको बानी थाहा छ त, आफ्नो जिद्दी छोड्दैनन्। त्यस्तो कामसाम दिउँसै सक्ने गर्नु के, यसरी राति राति होइन।
ल के ल, मलाई थाहा छ त, तैँले सिकाइराख्नुपर्छ। ल फोन राख।
कसले फोन गर्यो? हो,
होइन, तिमीले खोजेको चाहिँ के हो? यत्रो रात परिसक्यो, घर आउनु पर्दैन भने?
किन आउने हो म घर? तेरो त हातै छुच्चो, मुखै छुच्चो, म त बानी बेहोरा केही नभएको मान्छे। किन आउने हो तेरो घर? को छ र मेरो त्यहाँ?
ठिक्क
फेरि थुकी। तैँले मेरो इज्जतै गर्दिन, कोहीलाई कसैले थुक्छन्? मैले तेरो थुकाइ पनि सहनुपर्ने, कुटाइ पनि सहनुपर्ने। होइन, म तेरो पोइ हो कि घरमा काम गर्ने हल्यो?
तँलाई त जति भने पनि लाग्दैन होइन?
मलाई भनेर चाहिँ केही लाग्दैन, रक्सी खायो भने चाहिँ लाग्छ। आज झ्याप्पै लाग्यो त।
झन् ससुराली आएको बेलामा बुढा रक्सी नखाऊ है भनेर त्यत्रो सम्झाएको होइन, तेरो दिमागमा के घुस्थ्यो? तँ यहाँ घर आउनु परेको छैन, जाछस् त्यताबाट उतै उतै गयो हुन्छ। त्यो जाँड खाएको मुख लिएर नि अहिले नै नि भन्दै मेरो माइतीमा आउनु परेको छैन।
म आउँदिनँ, ज्यान जाला आउँदिनँ। किन आउने हो त्यहाँ? तेरा माइतमा के खर म आउनलाई? होइन, तैँले मलाई माया गरिदिनस्। तँ भन्दा त त्यो भट्टीवाली साउनीले मलाई माया गर्छ। आउनुहोस् भन्छ, बस्नुहोस् भन्छ, खानुहोस् भन्छ। तैँले मलाई इज्जत गरेर आउनुहोस्, बस्नुहोस्, खानुहोस् भनेको थिइस्? छैन, मैले मेरो बुद्धि बिग्रेर नि तँसँग बिहे गरेछु मैले।
तैँले चाहिँ होइन, मैले चाहिँ मेरो बुद्धि बिग्रेर तँसँग बिहे गरेछु। उहाँ आर्मीको हलदार माग्न आएको थियो मलाई,
माग्न आएको भए जान त, तँलाई कसले रोकेको छ अरे?
अहिले माग्न आएको हो र जानलाई, ऊ बेलामा माग्न आएको थियो नि। अब त्यो बेलामा म आर्मीसँग बिहे गर्दिनँ भनेर भने के गर्नु? यी तँ जस्तो जडिया पोइ लेखेको रहेछ भाग्यमा। हेर हेर मेरो फुटेको कर्म।
तँ जस्तो मान्छेले नि म जस्तो राम्रो मान्छे पाइस्। हार्डबिस कोटको सुक्रे भनेपछि नचिन्ने मान्छे कोही पनि छैन। ल
जाँड खाएर सबैतिर बाँकी राख्ने, पाइन्टमा मुतेर बाटो बाटो सुत्दै हिँड्ने, यस्तो गति छाडालाई सबैले चिनिहाल्छ नि।
ल ठुलो कुरो गर्छ, ठुलो कुरो गरिदिरहेको छ।
आओस् न, मरे ढोका खोल्दिनँ।
अँध्यारोमा भूत जस्तैमा बिहाको हो, बोल्दैन त गाँठे। अनुहार र अँध्यारो त एउटै छ त। को
म गीताको दाइ।
को गीताको दाइ?
तपाईँको सालो प्रेमको जेठान हुँ म।
अस्ति त राम्रै देख्थ्यो त, आज कालो देख्यो त गाँठे। यो अँध्यारो बढ्यो हो कि तिमी कालो भयो?
तपाईँ जाँड खाएर आए जस्तो छ, घर जानुहोस्।
घरमा बुढीले न्यु खोजेर कहाँ आज म तिम्रो घर जानु पर्यो।
मेरो घर टाढा छ, उतै जानुहोस्। तपाईँले खुट्टा त टेक्न सक्नुभएको छैन।
मेरो खुट्टा मैले नटेकेर तैँले टेकेको छस्? हेपेर बोल्छ जाँठा।
ओए, मुख नछाड है,
तँ जाँठालाई मुख छाड्न नहुने हो मैले। को होस् त, राजा होस्?
कस्तो इज्जतै नभएको मान्छे रहेछ यो त।
तेरो भन्दा बढी इज्जत छ मेरो। हेर त, देखाइदिउँ। बहिनी चाहिँ मेरो सालासँग पहिला आउँछ, दाइ चाहिँ इज्जतको कुरा गर्छ जाँठा।
भाग्य उस्तो कर्मै खोटो भन्दै चित्त बुझाउँछे, हँसाउँछे सबैलाई आफ्नै आँखा रुझाउँछे। बगे आँसु सपनासँगै अब कहिले फर्किँदैन, उसका दुःख आइरहन्छ सुख कहिले